आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। ललितपुर शाखा र काठमाडौँ शाखाप्रति पनि केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सफल बनाउनु भयो, यसका लागि पनि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यलाई अनुरोध गर्छु।
गर्नुभएका नेपाल पत्रकार महासंघका पदाधिकारी, केन्द्रीय सदस्य, शाखा अध्यक्षहरू, सल्लाहकारहरू र विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू एवं यो विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजित यो र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, प्रेस स्वतन्त्रताका अभियन्ताहरू सबैलाई म नेपाल पत्रकार महासंघको तर्फबाट न्यानो स्वागत र धन्यवाद दिन चाहन्छु। हामीले हरेक वर्ष नेपालमा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदै आएका छौँ। खास गरी संयुक्त राष्ट्र सङ्घ अन्तर्गत युनेस्को आह्वानमा मनाउँदै आएको प्रेस स्वतन्त्रता दिवसले रजत वर्ष पार गरिरहँदा नेपालमा पनि पत्रकार महासंघले प्रेस स्वतन्त्रताको अवस्थाबारे नियमित रूपमा अनुगमन गर्ने र त्यसको प्रतिवेदन सार्वजनिक गर्ने गर्दै आएको छ। र अहिलेसम्म आउँदा प्रेस स्वतन्त्रता वास्तवमा संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ, तर व्यावहारिक रूपमा अझै पनि प्रेस स्वतन्त्र छैन भन्ने उदाहरण अहिले भर्खर सार्वजनिक भएको यो प्रतिवेदन पनि हो। हामीले प्रवृत्तिगत रूपमा प्रेसमाथि अहिले पनि प्रेस स्वतन्त्रता हनन भएको छ र अझ आगामी दिनमा थुप्रै कानुनहरू बनिराख्दाखेरि प्रेस स्वतन्त्रता हनन हुने ठुलो खतरा हामीले देखिरहेका छौँ। नीतिगत रूपमै नीति बनाएर, कानुन बनाएर प्रेस स्वतन्त्रतामाथि हनन गर्ने कोसिसहरू भइरहेका छन् र पछिल्लो उदाहरण फौजदारी संहिता आगामी भदौ 1 गतेदेखि लागू हुन गइरहेको फौजदारी संहितामा पत्रकारले कुनै विषयमा लेख्यो भने लेखेको विषयमा सिधै फौजदारी मुद्दा लगाउने प्रावधान राखिएको छ र थुप्रै पत्रकारलाई जेल हाल्ने र लाखौं रुपियाँसम्म जरिवाना गर्ने सम्मका प्रावधानहरूले प्रेस स्वतन्त्रतालाई गम्भीर रूपमा चाहिँ हनन गर्ने खतरा अहिले देखिसकेको छ।